हामीले कारबाही अगाडि बढाउनेछौँ। हाम्रो गाडी पछि पछि आएको छ, त्यस गाडीमा उठाएर हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयमा लिएर जानेछौँ र कारबाहीको भागी हुनुपर्नेछ। र तुरुन्त हटाइदिनु होला। आज र सधैँभरि प्रत्येक दिन यहाँ फुटपाथ खाली नै हुनुपर्छ, त्यसरी पार्क नगरिदिनु होला। आज मात्र होइन कि प्रत्येक दिन अब सधैँभरि यो फुटपाथ क्लियर हुनुपर्छ, होइन भने तपाईँहरूले बाइक राख्नुभयो भने कारबाही अगाडि बढाइनेछ।
स्कुटर बाइक गाडीमा हालेर लगिदियो महानगरले।
ल हटाउनु, छिटो हटाइदिनु
हाम्रै पसलको हो, म राख्छु त्यहाँ, चाबी मगाउँदैछु, एक मिनट दिनुहोस्।
माइकिङ गरिरहेको छ, फुटपाथ हटाउने भन्ने थाहा छ तपाईँलाई?
ओके, ए मैले थाहा पाएको
3 दिन अगाडि माइकिङ गरेको छ महानगरपालिकाले,
माइक गरेको 3 दिन हजुरको
थिएन आज थाहा।
होइन?
पसल बन्द छ, 3 दिन भयो त माइकिङ गरेको।
ठिक छ, म उता राख्छु।
शुक्रबार, शनिबार, आइतबार 3 दिन तपाईँहरूलाई माइक सचेत गराएको छ त।
चाबी ल्याउँदैछ, ह्यान्डल लक छ, म उता हालिदिइहाल्छु।
महानगरपालिकाले पार्किङ तोकेको ठाउँमा पार्किङ गर्ने हो। फुटपाथ भनेको पैदल यात्रीहरूको लागि आवतजावत गर्ने स्थान भएको हुनाले सवारी साधनहरू बाइकहरू राखेर बाटो फुटपाथ अवरोध गर्नु भएन। फुटपाथ भनेको त बाइक राख्ने स्थान होइन नि त, बाइक पार्किङ गर्ने स्थान होइन। महानगरपालिकाले तोकेको छ त न्यु रोडमा पनि ठाउँ ठाउँमा अपोजिट साइड उतापट्टि साइडमा पार्किङ गर्नको लागि तोकेको हुनाले ती ठाउँहरूमा पार्किङ गर्ने, केही समयको लागि पार्किङ गर्ने र महानगरपालिकाले दीर्घकालीन पार्किङको व्यवस्था भइसकेपछि त्यहाँबाट पनि हट्नुपर्ने स्थिति आउँछ भने अहिले चाहिँ तपाईँको फुटपाथ नै हामीले क्लियर गरेको अवस्था रहेको हुनाले हामीले तोकेको ठाउँमा पार्क गर्ने हुँदैन भने उहाँहरूले आफैले व्यवस्थापन गर्नुपर्ने स्थिति छ।
आज तपाईँहरूले माइकिङ गर्दै हिँड्नु भएको छ, योभन्दा अगाडि पनि यो भनिसक्नु भएको थियो?
हजुर, आज मात्र होइन कि हामीले शुक्रबार, शनिबार र आइतबार 3 दिन हामीले नगरवासीहरूलाई जानकारी गराउनको लागि 3 दिन माइकिङ गरेको हो र आज पनि हामीले अब अहिले नै यहाँ सवारी साधन लिने आउने मान्छेहरूलाई हामीले छोडेका छौँ भने यदि भोलिबाट चाहिँ उहाँहरू यदि यही ठाउँमा पार्किङ गरेको स्थिति सिर्जना भएको खण्डमा उहाँहरू लिन आए पनि उहाँहरूलाई त्यो सवारी साधन छोडिने छैन र हामी ती सवारी साधनहरूलाई नियमअनुसार कारबाही गरी गाडीमा लिएर गएर जिल्ला ट्राफिक प्रहरी कार्यालयमा लगेर राख्नेछौँ र नियमअनुसारको कारबाही अगाडि बढाइनेछ।
आज कतिवटा उठाउनु भयो, खास कतिवटा लैजानु भएको थियो आज अहिलेसम्म?
अहिलेसम्म हामीले 8वटा बाइकहरू लिएर गएको अवस्था छ भने अब हाम्रो यो निरन्तर भइरहन्छ र अब कतिवटा बाइक हुन्छ, अब बेलुकासम्म कति हुन्छ।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई जो न्यु रोडमा आएर न्यु रोडको यो साइडमा पार्किङ गरिरहनु भएको छ अथवा पार्किङ गर्छु भनेर सोच्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ हेर्नुभएका दर्शकहरू र सवारी धनीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले पनि बुझ्नु पर्यो, फुटपाथ भनेको पैदल यात्रीहरूको लागि बनाएको स्थान भएको हुनाले यो पार्किङ गर्ने स्थान होइन। पैदल यात्रीहरू यदि फुटपाथमा बाइकहरू पार्किङ गरेको खण्ड गरेमा, बाटो अवरोध भएमा उनीहरू गाडी हिँड्ने ठाउँ रोडबाट हिँड्नुपर्ने स्थिति हुन्छ र त्यसरी दुर्घटना हुने हुँदा त्यही कारणले त्यही कुराहरूलाई बुझेर उहाँहरूले फुटपाथलाई खाली गरिदिनको लागि उहाँहरूलाई अनुरोध गरिन्छ र यदि उहाँहरूले हामीले यस्तो अनुरोध गर्दा गर्दा पनि अटेर गरेको खण्डमा उहाँहरूलाई कारबाही अगाडि बढाइने बेहोरा समेत जानकारी गराइन्छ।
दाइकोमा आउनु,
आदरणीय सवारी साधन धनी पारिपट्टिको बाइकहरू हटाउनुहोस् त, स्कुटर यताबाट पारिका ल त्यो हटाउने स्कुटरहरू हटाउनुहोस्। हामीले त्यत्रो भन्दा पनि तपाईँहरू नटेर्ने, अझ नटेर्ने, कारबाही गर्नु पर्यो। त्यो अगाडिको हटाउनुहोस् त, यो हटाउनु, यो हटाउनुहोस् सर, यो कसको हजुरहरूको कसको हटाउनुहोस्। आज तपाईँलाई अनुरोध गरेको छौँ, भोलिबाट कारबाही होला फेरि। यो हटाउनु छिटो। ल त्यो बाइक छ त्यो लिएर स्कुटर लिएर आउँदा भयो। हेर्नुहुन्न तपाईँ यहाँ हेरेर ट्राफर बस्नु।
गाडी लानु पर्यो, हाम्रो ड्राइभर छ कि छैन?
यो गाडी त ए आमा के गरेर राखेको यहाँ ल्याएर?
ल अगाडिपट्टिको त्यो हटाइदिनु कोठा
यो लिन तिमी यो गाडी सम्बन्धित ठाउँमा पार्किङ गरेर तिमी यो लिन चाहिँ नि महानगरपालिकामा आउनु है।
रोड पारी भएको बाइकहरू हटाउनु त, हेरेर बस्नु तपाईँ समातेर ल हाल्दै त्यो धारा पल्ला।
ए किशोर साहब,
अब भोलिबाट कहिले नराख्नु होला है। गाडीमा हाल्दैन।
उठाइदियो है, फेरि उठाइदियो है। यहाँ एकदम एक्सनमा है यतिखेर यो ट्राफिक प्रहरी, जिल्ला प्रहरी कार्यालय र महानगरीय प्रहरी बल यतिखेर एक्सनमा छ पोखरामा। उठाइदियो 220 पल्सर। एट।